राधे राधे, सबैजनालाई राधे राधे। र आज पुनः एकपटक फेरि तपाईहरू समस्त समुपस्थित भइसकेको छु केही आध्यात्मिक चर्चाहरू लिएर। र जीवनको क्षण आध्यात्मिक चर्चामा बिताउनु पनि धेरै लाभदायी हुन्छ, कल्याणकारक हुन्छ। आउनुहोस् केही क्षण आध्यात्मिक चर्चातिर लागौँ। र शान्ति कसलाई प्रिय छैन र, हैन? आनन्द पनि सबैलाई प्रिय छ। आनन्द प्राप्ति भए हुन्थ्यो, शान्ति प्राप्ति भए हुन्थ्यो भन्ने हामी सबैलाई लागिरहेको हुन्छ। र यसै सन्दर्भमा एउटा सानो कथा तपाईहरूलाई म सुनाउन लागिरहेको छु। प्रसङ्ग कहाँबाट सुरु हुन्छ भनेदेखि एकजना बुढी आमा हुनुहुन्छ र बुढी आमाको एकजना पुत्र पनि हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ। छोराले एक दिन विचार गरेछन्, अब यो बुढी भएकी आमालाई कति स्याहार गर्नु, मलाई धेरै चिन्ता पर्न थाल्यो, आमा बिरामी हुनुहुन्छ, के गर्नुहुन्छ, आमाको समीपमा रहेर मैले आनन्द प्राप्त गर्न सकिनँ, जानु पर्यो हिमालयतिर भनेर ती बुढी भएकी आमालाई घरमा एक्लै छोडेर ती छोराको नाम चाहिँ थियो रामदास। छोरा शान्ति प्राप्त गर्नको लागि, आनन्द प्राप्ति गर्नको लागि हिमालयतर्फ लाग्दछ। यता बुढी आमा बिचरा आफ्नो घरको काम धन्दा पनि राम्रोसँग गर्न सक्नुहुन्न, यस्तो अवस्था छ, शरीर जीर्ण भएको छ, तर पनि आफ्नो जीवन बिताउनै पर्छ। छोराले छोडेर गयो, कसरी हुन्छ, यो सास रहन्जेल त आश हुन्छ भन्ने इरादा मनमा बोकेर आमाले पनि कसरी हुन्छ आफ्नो जीवन धान्न सुरु गर्नुभएछ। उता छोरा गएको पनि धेरै समय बित्यो, एक वर्षसम्म बित्यो। छोराले एक वर्ष हिमालयको कन्दरामा गएर तपस्या गर्यो, साधना गर्यो र एक वर्ष बितिसके पश्चात उसलाई आफ्नो घरको याद आयो, आफ्नी बुढी आमाको याद आयो, सम्झना आयो। त्यसपछि घर जानी पर्यो। घरमा गएर आमाको के हाल छ बुझ्नु पर्यो भन्ने इरादा राखेर ऊ घरमा आउँछ। घर फर्किएर आउँदा साँझको समय हुन्छ। बिचरा बुढी आमा आफ्नो बेलुकीको हातमुख जोड्ने प्रबन्ध मिलाएर जो बिछ्यौनामा जानुभएको हुन्छ, ओछ्यानमा आराम गर्दै हुनुहुन्छ। यो अवस्थामा छोरो आइपुग्छ। छोराले आएर आमालाई बोलाउँछ। दैलो बन्द थियो, ढकढक ढकढक दैलोमा पार्दछ। आमाले दैलो खोल्नुहुन्छ। दैलो खोलेपछि अनायासै आफ्नो पुत्रलाई, त्यहाँ अरू कोही नभएर आफ्नै पुत्रलाई देख्दाखेरि माताका आँखाबाट अश्रुधाराहरू बगुन र झर्न लाग्दछन्। केही क्षण त ती मातृवात्सल्यताका ती अश्रुधाराहरू बगिरहन्छन्। त्यसपछि मातालाई क्रोध आउँछ। एकछिन त दया दर्शाउनु भयो, त्यसपछि क्रोध आयो, रिसाउनु भयो माता। किन रिसाउनु भयो त भन्दा, अरे पुत्र, जति बेला मलाई तेरो जरुरी थियो त आइनस्, त अहिले आज मलाई यो अवस्थामा भेट्न किन आएको भनेर रिसाउनु भयो। हे आमा, तपाईको काखमा मलाई आनन्द प्राप्ति भएको थिएन, तपाईको काखमा मलाई शान्ति प्राप्ति भएको थिएन, त्यसर्थ शान्ति खोज्दै आनन्द खोज्दै म हिमालयको कन्दरामा गएँ। हिमालयको कन्दरामा गएर एक वर्षसम्म मैले तपस्या गरेँ, साधना गरेँ आनन्द प्राप्तिको लागि, तर तपाईको छायामा, तपाईको छत्र छायामा जुन प्रकारको आनन्द मिल्थ्यो मलाई, जुन प्रकारको शान्ति मिल्थ्यो, त्यो हिमालयको कन्दरामा, हिमालयको काखमा मैले प्राप्ति गर्न सकिनँ। तपाईको छत्र छायाको शीतलता जो हो, त्यो हिमालयमा मैले त्यो शीतलता प्राप्त गर्न सकिनँ। आमा, मबाट भुल भयो। अब मेरो जीवन जति समय रहन्छ, तपाईको जीवन जति समय रहन्छ, तपाईलाई म सेवा गरेर बिताउने छु। र छोराले यसरी आफ्नो मातृभाव, मातृवात्सल्यता भाव, आमाको माया, मातृत्वको भाव प्रकट गरिसकेपछि अथवा आमाको माया यस्तो मातृभाव प्रकट गरिसकेपछि आमाले पनि मेरो वास्तवमा छोराले मलाई धेरै माया गर्दो रहेछ, याद गर्दो रहेछ, अङ्गालामा लगाउनु भयो अनि छोराका गालामा चुम्बन गर्न लाग्नुभयो, माया दर्शाउनु भयो। त्यस पछाडि सदा सर्वदा छोराले पनि प्रण गर्यो, अब आज उपरान्त म तपाईलाई छोडेर कहीँ पनि जाँदिनँ। यो प्रसङ्ग तपाईहरूलाई मैले यस कारण सुनाउँदैछु कि अहिलेको समय, अहिलेको घडी सोह्र श्राद्ध भनिन्छ, जसलाई पितृपक्ष भनिन्छ, जसमा आफ्ना पूर्वजहरू जस्तै माता पिता बित्नु भएको छ भने उहाँहरूकै पुण्यतिथिमा अथवा उहाँहरूको मृत्यु दिवसमा जुन चाहिँ श्रद्धया दीयते इति श्राद्ध, जुन आफ्नो माता पिताको लागि श्रद्धापूर्वक केही कर्म गरिन्छ त्यसलाई भनिन्छ श्राद्ध। अहिले त्यही समय चल्दैछ, पितृपक्ष, मातृपक्ष, जो आमाको लागि अथवा जो पिताजीको लागि गरिन्छ, जो आफ्ना बितेर जानुभएको पूर्वजहरूको लागि गरिन्छ कुनै कर्म भने यति बेर गरिन्छ र यसैलाई भनिन्छ सोह्र श्राद्ध। र यसै उपलक्ष्यमा तपाईहरूलाई मैले यो एउटा सानो आमाको महिमा सुनाउँदैछु। र छोराले पनि यसरी सेवा गर्ने प्रण लियो। एक दिन साँझको समय थियो। साँझको समयको कारण आमाले के भन्नुभयो त भन्दाखेरि, छोरा मलाई तिर्खा लाग्यो। अब आमाको सेवामा लागेको थियो छोरा। यसो घरका सबै बर्तनहरू हेर्छ, केहीमा पानी एक थोपा पनि हुँदैन। आमा म पानी लिएर आउँछु भनेर त्यो रात्रिको समयमा एउटा लोटी लिएर छोरा बाहिर निस्कन्छ। जब पानीको कुवामा पुगेर, पँधेरामा पुगेर पानी लिएर आउँछ। पानी लिएर आउँदा माता रात्रिको समय थियो, निदाइसक्नु भएको थियो। अब छोराले सोच्यो, रामदासले सोच्यो, अब मातालाई किन बिउजाउनु, बल्ल बल्ल निदाउनु भएको होला, म बिउजाउँदिनँ, जति बेला माता बिउजाउनुहुन्छ पानी पिलाउँछु भनेर त्यो लोटीको पानी हातमै बोकी बोकी जति बेला माता उठ्नुहुन्छ त्यति बेलासम्म पर्खन्छु भनेर बसिरह्यो। नभन्दै बिहानीको समयमा मात्र आमा बिउजनु भयो। जब आमा बिउजनुहुन्छ, आँखा खोल्नुहुन्छ बिहानीको समयमा, छोरो हातमा पानी लिएर, लोटामा पानी लिएर उभिरहेको छ। यसरी आमाले छोरालाई आफ्नो सेवामा तत्परता भएको देखेर धेरै खुसी हुनुभयो। फेरि आँखाबाट खुसीका आँसुहरू निकाल्न लाग्नुभयो। हे छोरा, म धन्य छु, आज तिमी जस्तो पुत्र मैले प्राप्ति गरेको छु। त्यसैले छोराले पनि भन्छ, हे आमा, तपाईसँग म धेरै प्रसन्न छु। छोराले भन्न लाग्छ गाउँघरका सबैलाई, अरे मित्र, अरे बन्धु बान्धव, जो मस्ती आँखों में है वो मदिरालय में है नहीं, जो मस्ती आँखों में है वो मदिरालय में नहीं, अमीर दिल की कोई महलों में नहीं, अमीर दिल की कोई महलों में नहीं। शीतलता पाने के लिए मानव भटकता है कहाँ, शीतलता पाने के लिए मानव भटकता है कहाँ, जो कि माँ की गोदी में है वो हिमालय में नहीं। जो शीतलता आमाको गोदी यानि कि काखमा पाइन्छ, त्यो शीतलता त्यो रामदासले हिमालयमा खोजेको थियो नि, हिमालयमा पनि प्राप्त गर्न सकेन। त्यसैले गर्दा भनिएको छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। कुपुत्रहरू जन्मिलान् तर कहिले पनि यो संसारमा, यो विश्व ब्रह्माण्डमा कहिले कुमाता भनेको दुष्ट आमा जन्मनु भएको छैन, जो सन्तानको लागि दुष्ट स्वभाव गर्नुहुन्छ, दुष्ट भाव दर्शाउनुहुन्छ, यस्तै आमा त जन्मनु नै भएको छैन। त्यसैले गर्दा आमाको धेरै ठुलो महिमा छ। माता पिताको सेवा गर्नु नै सबैभन्दा ठुलो ईश्वर सेवा। त्यसैले अहिले त 16 श्राद्ध चल्दैछ, मृत्यु भएका मातापिताहरूको लागि उहाँहरूको स्मरणमा केही कर्म गरिन्छ। तर हामीले जबसम्म जिउँदो हुँदाखेरिसम्म जब सेवा गर्दैनौँ नि, त्यो मृत्यु पर्यन्त गरेको सेवा त्यो प्राप्ति हुनेवाला छैन। तसर्थ जीवन मातापिता रहँदैखेरि, मातापिता जबसम्म जीवित रहनुहुन्छ नि त्यति बेरसम्म उहाँहरूको आज्ञा पालन गर्नु, उहाँहरूको इच्छा पूर्ण गर्नु हाम्रो ठुलो कर्तव्य बन्छ। उहाँहरूको इच्छा पूर्ति गर्नु, मातापिताको इच्छा पूर्ति गर्नु नै ईश्वर सेवा हो। ईश्वरमा केही लगेर चढाउँछौँ, भगवानमा केही लगेर चढाउँछौँ भनेदेखि भगवान प्रसन्न हुनुहुन्न। जब मातापिताको चरण कमलमा लगेर मातापितालाई भएका जरुरी चिजहरू हामी अर्पण गर्दछौँ भनेदेखि त्यति बेला भगवान प्रसन्न हुनुहुन्छ। जय श्री राधे।